नमस्कार, म दमकडा माध्यमिक विद्यालय तानसेन पाल्पाको प्रधानाध्यापक मोहन सापकोटा बोल्दैछु। हामी कहाँ 2052 सालदेखि दृष्टि सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूका लागि निःशुल्क आवासीय रूपमा विशेष शिक्षा हामीले प्रदान गरिरहेका छौँ। नेपालको जुनसुकै ठाउँका दृष्टिविहीन बालबालिकाहरू पनि हाम्रो सम्पर्कमा आउनुभयो भने, यहाँ आउनुभयो भने कक्षा 12सम्म निःशुल्क खान, बस्न, पढ्नको व्यवस्था हामी मिलाइरहेछौँ। उहाँहरूलाई कम्प्युटर शिक्षा समेत पनि हामी दिइरहेछौँ। गीत सङ्गीतदेखि लिएर उहाँहरूको रुचि खुबी अनुसारको विधामा उहाँहरूले प्रगति गर्न पाउनुहुन्छ। अहिलेसम्म करिब 200 भन्दा बढी विद्यार्थीहरू यहाँबाट पास आउट भएर गइसक्नु भएको छ। अधिकांश स्थायी सेवामा, सरकारी सेवामा पनि प्रवेश गर्नुभएको छ भने कतिपयले उच्च शिक्षा अध्ययन गर्दै हुनुहुन्छ। धन्यवाद।
ल।
यही पढ त एकचोटि। यता ए गर्नुभयो भने।
सरको छोरा है यो बाबु।
शिक्षा कक्षा 9 भाग 2।
कक्षा 9मा पढ्नुहुन्छ, सार्थक पराजुलीबाट।
म एकाइ 8बाट सुरु गर्छु। ल। यहाँबाट पढेँ मैले, तलबाट। एकाइ 8 छ। 8 भनेर दिएको छ यहाँ। 8 भनेर फेरि फुल स्टप दिएर असल विद्यार्थी तथा शिक्षकका गुणहरू भनेर दिएको छ। त्यसपछि यता तलपट्टि शिक्षाको उद्देश्य पुरा गर्न विभिन्न पक्षहरू संलग्न हुन्छन्। तीमध्ये शिक्षक र विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ। असल विद्यार्थीको भूमिका महत्त्वपूर्ण, असल विद्यार्थी तथा शिक्षक र असल शिक्षक र विद्यार्थी उपस्थितिमा मात्र शिक्षण सिकाइ सफल बनाउन सकिन्छ। शिक्षण सिकाइ सफल बनाउन सकिन्छ। एक सफल शिक्षकले मात्र शिक्षण सिकाइमा सामेल हुने सबै पक्षलाई सही सही मार्गमा लगाउन सक्छ।
भयो।
यसका लागि आवश्यक।
भयो, भयो, हुन्छ।
यो धन्यवाद। यसो परिचय सहित कहाँबाट आउनुभएको यसो भाइले बताइदिनुहोस्।
मेरो नाम महेश पोखरेल हो। म चाहिँ यो लुम्बिनी प्रदेश सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा काम गर्छु। म अब पेसाले इन्जिनियर हुँ र नेपाल सरकारको उपसचिव सरकारको इन्जिनियर हो। अहिले हाल चाहिँ यो भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन भन्ने एउटा कार्यालय छ, सिँचाइ संयुक्त कार्यालय बुटवलमा। त्यो कार्यालयले चाहिँ यो पाल्पा, लुम्बिनी, नवलपरासी, रूपन्देही जिल्लामा यो भूमिगत पानी प्रयोग गरेर सिँचाइका संरचनाहरू निर्माण गर्ने, सिँचाइ सेवा उपलब्ध गराउने काम गर्छ। मेरो साथमा मेरो कार्यालयका प्राविधिक साथीहरू, इन्जिनियर साथीहरू, भाइहरू हुनुहुन्छ। आज हामी त्यही सिँचाइकै कामकै सिलसिलामा पाल्पामा यहाँ साइट अब्जर्भेसन भनेर आएको थियौँ। अब संयोगले राजेशजीसँग भेट भयो र यो स्कुल अवलोकन गर्ने अवसर पाइयो, खुसी लाग्यो। यहाँहरूलाईसँग भेट्ने मौका मिल्यो। मैले मेरो जिन्दगीमा यस्तो देखेको पनि थिइनँ। यो अविस्मरणीय क्षण नै भयो। अब म प्रधानाध्यापक सरलाई मैले सक्दो सहयोग चाहिँ गर्ने प्रतिबद्धता जनाउँछु। मैले अघि पनि भनेँ, सक्ने सहयोग मेरो लेभलबाट हुने सहयोग चाहिँ गर्ने नै छु। धन्यवाद।
पहिला हामी कहाँ यो सोलर सिस्टम जडान भएको छ। तपाईँहरूको पनि प्रत्येक रुममा एक एकवटा सोलर बत्ती,
लाइन जाँदा बल्ने बत्ती।
व्यवस्था गरिएको छ। त्यति बेला उहाँ त्यही मन्त्रालयमा हुनुहुन्थ्यो, उहाँकै सहयोगमा हामी कहाँ 4.5 किलोवाटको सोलर सिस्टम जडान भएको छ। यो अपर्याप्त भएको कारणले फेरि थप्नका लागि चाहिँ सरसँग अनुरोध गरेका छौँ। सरले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
साथै हाम्रो धनभाइ सरको ज्वाइँ छोरी ज्वाइँ पनि आउनु भएको रहेछ, यसो परिचय।
मेरो नाम चाहिँ राजु अर्याल। म पनि यही भूमिगत जलस्रोत सिँचाइ विकास डिभिजन कार्यालयमा इन्जिनियरको पोस्टमा कार्यरत छु, वरिष्ठ इन्जिनियरको पोस्टमा। अनि यहाँ पढाउने अघि तलतिर भेट भएको धनपति गैरी मेरो ससुरा बुवा हुनुहुन्छ।
मेलिनाले पढेको 68 सालमा एसएलसी पास भएको।
मेलिना।
उहाँ यहीँबाट पढेको। अनि म चाहिँ अहिले त्यही सरले भन्नुभएको अहिले भूमिगत जलस्रोत कार्यालयमा इन्जिनियरको पोस्टमा कार्यरत छु, प्राविधिकको रूपमा। यहाँ सबैलाई चाहिँ यहाँ देख्न पाउँदा, यहाँको बारेमा जान्न पाउँदा अत्यन्तै एकदम खुसी लागेको छ। धन्यवाद।
ल, अब यहाँ विभिन्न जिल्लाका हुनुहुन्छ। अर्घाखाँची, प्युठान, यो नानी घर प्युठान जिल्लादेखि लिएर अर्घाखाँची कमल।
ए नानु, प्युठान कहाँ हो?
कहाँ हो नानी?
कहाँ?
अलि अलि शिक्षा बोल न।
मेरो चाहिँ प्युठान खैरा हो घर चाहिँ।
सुन्नुभएको थियो? उहाँ कमलपन्थी अर्घाखाँची।
अर्घाखाँची कहाँ?
11 कक्षा पढ्नुहुन्छ। अब यो
उहाँहरूले लेख्दा चाहिँ केमा लेख्नुहुन्छ उहाँहरूले?
अहिले ठुल्ठुला परीक्षामा चाहिँ लेखन राइटर राख्नु पर्यो, नभए उहाँहरूले यो स्लेट किन सरले यसो लेखेर देखाइदिनु त।
स्टाइलस यहाँ छ।
ल, देऊ।
मेरो आफ्नो कलम।
कपी यतापट्टि हुन्छ लेख्नु मिल्यो।
यो छ सर।
यहाँ छ।
तल लेखेको छ, माथि लेखेको छैन सर?
यहाँ पनि रहेछ कि कपी।
ल पख पख।
अलिअलि प्रिन्टरले गर्दा दुईतिर लेख्छ, प्रिन्टर हुन्छ, हातले लेख्दाखेरि दुईतिर लेख्नु मिल्दैन।
पुरै बाबुहरूले घर प्र्याक्टिस गरेर ठिक हुन्छ।
ठ्याक्कै पल्पाको हो गोम्ने कि।
यताबाट गोम्ने,
पर्दैन, विधि जस्तो
त्यहाँ लेखे जस्तो
जस्तो यताबाट घुम्दाखेरि पुछो के अरे यतातिर डाम निस्किने फुडुलको।
फरक हुन्छ।
ए यसो।
डल ए फुडुलको छाम्ने, यसमा फर्मुला उहाँ छ, सबै अक्षर यसैबाट बन्छ।
यता यता हान्नुभएछ, यता यता छाम्ने चाहिँ यता होइन?
हो।
क अर्कै हुन्छ।
कको लागि कहाँ कहाँ खोप्ने भन्ने फर्मुला सिकाउने यताबाट।
यहाँहरूको क घुमाएर यस्तो लेख्छ, हाम्रो यस्तो यस्तो गरेपछि क हुन्छ, फेरि 1 र 3 गरेपछि क हुन्छ, त्यस्तो हुन्छ। 4 र 6को गरेपछि।
हरेक सेलमा छवटा डट, यो एउटा कोठालाई सेल भन्छ, त्यहाँ छवटा डट हुन्छ। त्यो छवटा डटबाट 1 3 क है, 1 2 3 4 5 6 कुकुर पुच्छ्रे ढ, एउटा सेलको छवटैमा खोपिया छ भने
1 3 क रहेछ, 4 6
घ।
त्यो चाहिँ पहिला त्यो सिकाउने बच्चाहरूलाई। त्यही उयो आनस राणा भन्ने बाबु हो, निस्ली गाउँपालिका पाल्पाको सबभन्दा पूर्व।
हेलो बाबु।
आनस।
हेलो, यता हेर्दै एकचोटि।
हेर्नुहोस् त, ल।
कान्छ।
ल सर आउनु।
सानो।
नमस्कार गर्नुहोस् त, यता ल।
नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ल आनस, ओ यहाँ नानी हुनुहुन्छ सबभन्दा सानी।
सानी नानी।
उहाँ घर यहाँ माथागढी गाउँपालिका।
नानी यता हेर्देऊ।
यता यता हेर।
नानी।
नमस्ते नमस्ते। सृष्टि नेपाली।
सृष्टि नेपाली।
सराई भन्ने ठाउँ।
यस्तो गरी।
ल ल सरलाई पढ्नु दिनु, सार्थकले पढ्नु।
के हुन्छ ल हेरौँ न त।
छोरा होइन उहाँको?
ठिकै छ, ठिकै छ।
बाबा छोरा।
टाटो छ।
तर
दुइटै बच्चा हो उहाँ?
दुईवटा बच्चा छ उहाँको।
छोरीले त शिक्षा सेवा आयोगले पास गरे।
हजुर हजुर सर, लौबिजन।
श्रद्धेय अतिथिहरूमा श्री दमकडा नमुना माध्यमिक श्रद्धेय अतिथिहरूमा श्री दमकडा नमुना मावि हार्दिक स्वागत गर्दछ।
धन्यवाद।
त्यही छ सर, त्यहाँ यो सरहरूलाई इन्ट्रेस्ट लाग्यो भने राख्न पनि सक्नुभयो दादा। अनि यस्तो पनि यसरी हुँदो रहेछ भन्ने हुन्छ नि कसैलाई इन्ट्रेस्ट, त्यो भएको भएर।
जीवन आचार्य सर उहाँ।
सर नमस्कार छ है सबैलाई।
एकदम नमस्कार।
भूमिगत जलस्रोत डिभिजन कार्यालय बुटवलबाट कार्यालय प्रमुख लगायत इन्जिनियर टोलीहरू। उहाँ त हाम्रो ज्वाइँ साहब, धनभाइ सरको ज्वाइँ।
ए ल ज्वाइँ सर, स्वागत छ, सबैलाई स्वागत छ।
जीवन आचार्य।
सर, यो कहाँ
म यहाँ कम्प्युटर विषय पढाउँछु।
त्यो ओजस्वी भन्ने उहाँकै छोरी हो।
ए।
ल, स्पिच सुन्नु भएको छ भने म उहाँहरूसँग एकैछिन आज त्यो यो दृष्टिविहीनको स्काउट चलाएर विचार गरौँ न, कस्तो हुँदो रहेछ। अब यो दृष्टिविहीनले पनि स्काउटमा कसरी जाला भनेर यसो यहाँ बसेर कन्सेप्ट बनाऊँ भनेर आज सकिन्छ कि भनेर छलफल गर्न खोजेको।
मौका पाउँदा त बसिरहेको।
हुन्छ।
उहाँहरूलाई धेरै बेर पुऱ्याएँ।
एकचोटि त्यो भनिदिनु पऱ्यो, त्यो मतलब नेपालभरिको मतलब आउन पायो फ्रीमा।